जसको शक्ति उसको भक्ति बाटो ढोक्नु थाल्ने किसिमले जाने हो त यो देश। हाम्रो नगर प्रहरीलाई पक्रिनुपर्ने कारण के हो, म प्रश्न गर्न चाहन्छु। हामीलाई सोद्धाखेरि हुँदैन थियो है, एउटा तपाईँको अनड्रेस मान्छेलाई पक्रेर लानु खोजिरहन्छ, यस्तो पनि हुन्छ, यसरी चल्छ चिज। सुन्ने हो भने दुईतिरको सुन्नु पर्यो नि, होइन र? दुईतिरको सुन्नु पर्यो, कुरा के भएको रहेछ भनेर सुन्नु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेरो पत्र चाहिँ कहाँ लग्यो, के पुछेर फाल्यो, प्रश्न गर्न चाहन्छु म है। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मैले पत्र पठाएको चाहिँ किन आएन त्यो, होइन? यो पत्र किन आएन त? यो पत्र उप के कारवाही भयो? यसमा चाहिँ मैले एउटा विज्ञप्ति यहाँ मैले विज्ञप्ति भन्दा पनि पत्र जुन मैले आजको मितिमा चलानी नम्बर 791 को पत्र अनुसार गृह मन्त्रालय गृहमन्त्रीज्यूलाई चाहिँ पत्र पठाएको छु। यो 13 नम्बरको जालीको कुरा हो, यो पढेर सुनाउँछु, तपाईँहरूलाई पनि एक एक प्रति दिन्छु ल। आज यो पनि सानो छ, पलासाउनु पठाएको ल है। गृहमन्त्रीज्यूलाई तपाईँको चाहिँ सम्बोधन गरेर विषय चाहिँ जानकारी गराइएको तथा कारवाहीको माग गरिएको सम्बन्धमा भनेर विषय राखिएको छ। यो पत्र मैले पठाइसकेको छु। उपरोक्त सम्बन्धमा धरान 13 का वडाध्यक्ष नेत्र काफ्लेले प्रदेशको बजेट ल्याई नगरपालिकालाई मात्र नभई आफ्नै वडाका वडा सचिव, वडा इन्जिनियर र अमिनलाई समेत जानकारी नदिई लुकाएर आफ्ना केही मातहतका व्यक्तिहरूलाई बोलाई उपभोक्ता समिति गठन गरी व्यक्तिको जग्गा पूर्वपट्टिको शून्य ब्राकेटभित्र शून्यमा बुझ्नमा आएको एसएसपी भीम दाहालको जग्गा जोगाउन खरे खोलाको बीचमा वारीपट्टिको अथवा पश्चिमपट्टिको नगरले लगानी गरेर नगरको बजेटले बनाएको जाली भत्काएर पारिपट्टिको जाली लगाउनका लागि ढुङ्गा लगी पश्चिमपट्टिको व्यक्तिहरूको जग्गा एकछिन है जाली लगाई भत्काएको वारीपट्टिको ढुङ्गा लगी पारिपट्टिको व्यक्तिको जग्गा जोगाउन खोलाको बिचौँ बिच जाली लगाएकोले वारीपट्टि बसोबास गर्नेहरूको असहमति रही आएकोले दैनिक जसो झैझगडाको स्थिति रही आएको थियो। उक्त क्रममा निज वडाध्यक्षले खरेको बीचमा जाली लगाउन सघाउनेहरूमध्येबाट पर्ने लुइस राई नामको युवकले हाल जिल्ला प्रहरी कार्यालय सुनसरीमा थुनामा रहेकी भारती राई लगायत पीडित छोरी मान्छेहरूलाई हातपात गरी निज लुइस राई इलाका प्रहरी कार्यालयमा मिति 2081 ज्येष्ठ महिनाको 25 गते पक्राउ परी केही दिन थुनामा बसेको र स्थिति अशान्त, शान्ति सुरक्षा खलबलिनतर्फ नाजुक र विकराल देखिन आएकोले सो सम्बन्धी प्रहरी प्रशासनलाई जानकारी गराइएको हो। यसरी सरकारी बजेट ल्याएर आफ्नै वडाका प्राविधिक अमिन र वडा सचिवलाई समेत जानकारी नदिई लुकाएर कुनै व्यक्तिको जग्गा जोगाउन, त्यो पनि वारीपट्टि पश्चिमपट्टिको बस्तीलाई डुबान र जोखिममा पारी खरेको बीचमा जाली लगाउने काम अख्तियार दुरुपयोग हो भनी मिति 2081 2/27 गते चलानी नम्बर 7991 को पत्र धरान उपमहानगरपालिकाको लेटर प्याडमै अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटरी शाखामा पठाउँदा कुनै किसिमको कारवाही नचलाएको जानकारी समेत गराउँदछु। यो साल असार महिनामा अत्याधिक वर्षा भएर खोला खोल्सी र खरेहरू उर्लेर धरानमा पनि धेरै ठुलो क्षति भएको जानकारी गराउँदै सो बखत त्यस खरेका वारीपट्टि अर्थात् पश्चिमपट्टि रहेका बस्तीवासीको घरभित्र पानी छिरेको र चुला चौका लत्ता कपडा बोकी अरूको घरमा बास माग्न जाने स्थिति आएको जानकारी गराउँदै मिति 2081 3 महिना 10 गतेका दिन सम्बन्धित पीडितहरूले वडाध्यक्षलाई विपद आइलाग्यो भनी गुहार माग्दा तेरो मेयरलाई सुनाउन जा भनी उत्तर दिएकोले पीडितहरू रुष्ट र आक्रोशित भई वडाध्यक्षलाई नगरपालिकामै कार्यपालिकाको बैठकबाट निस्किँदै गर्दा घेरेर झन्डै हातपात समेत हुन खोजेको र त्यो अवस्थामा नगर प्रहरीले बचाउनु परेको स्थितिको समेत जानकारी गराउँदछु। घटनालाई पुष्टि गर्ने फोटो समेत यस पत्र साथ संलग्न गरिएको छ। यसरी दैनिक जसो बाझो झगडा र कुटपिटको स्थितिले शान्ति सुरक्षामा चुनौती थपिरहेको बेला बस्तीमा पसेको र अरू पस्न सक्ने खरेबाट हुन जाने जनधनको क्षति न्यूनीकरण गर्न खरेको बीचमा लगाएको केही थान जाली विपद व्यवस्थापन अन्तर्गत तत्काल सच्चाई वारी र पारी दुवैतर्फ जाली लगाउने योजना नगरको रहेको जानकारी गराउँदछु। तर अहिले सत्ता र शक्तिको दुरुपयोग गर्दै पीडितहरूलाई प्रहरीले हिरासतमा राखेको र सो उद्धार कार्यमा खटिएका नगर प्रहरी सहायक निरीक्षक सुरेश मगरातीलाई समेत थुनामा राखिएको हुँदा पीडितहरूलाई रिहा गरी वास्तविक दोषी उप कारबाहीको माग गर्दछु। यसरी एकतर्फी कानुनी कदम चाल्ने कृत्यमा संलग्न सबैलाई कानुन मुताबिक कारबाही होस् भनी माग गर्दछु। बोधार्थ श्री कोशी प्रदेश होइन, यो प्रदेशको तपाईँको प्रहरी कार्यालय विराटनगर, अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँ, राष्ट्रिय मानव अधिकार आयोग ललितपुर, जिल्ला प्रशासन कार्यालय सुनसरी, जिल्ला प्रहरी कार्यालय सुनसरी, इलाका प्रहरी कार्यालय सुनसरी र यहाँको हाकिमलाई बोधार्थ दिएर यो एउटा चाहिँ नि पत्र हामीले पठाएका छौँ। र यहाँनिर चाहिँ नि मैले अब के अरे उसमा के भन्छ अरे के भन्छ के अरे अख्तियारमा पठाएको पत्र पनि छ, यो पनि लानु होला। र उहाँको चाहिँ नि के भन्छ अरे वडा सचिव, वडा प्राविधिक र वडा अमिनको होइन उहाँहरूको स्पष्टीकरण मैले सोधेँ होइन, थाहा छ कि छैन भन्दा छैन भनेर लिखित स्पष्टीकरण लिएको पत्र पनि छ र यसको पत्रको फोटोहरू पनि यहाँहरूले लगेर जानुहुन्छ होला। केही प्रश्न?
सक्यो हजुरको।
एकछिन भाइ, यो लानुपर्छ होला।
यो विषयमा नि मेयर साहब, यो विषयमा जस्तै वडा अध्यक्ष नेत्रवर्ष काफ्ले अध्यक्षज्यूलाई मैले जस्तै इन्टरभ्यू लिएको थिएँ, केही सोधेको थिएँ, उहाँले भन्नुहुन्छ मेयर साहबलाई जानकारी दिएको, टेबलमा यहाँ आएको पेपर पत्र होइन प्रदेशले पठाएको
केही छ प्रश्न? छैन, छैन, केही पनि जानकारी छैन मलाई, केही पनि दिँदौ त उहाँले अहिले भन्नुहुन्छ नि, केही जानकारी छैन।
हजुर, र मेयर साहबलाई मौखिक भन्दा पनि।
उहाँले लुकाएर होइन, लुकाएर गर्नुभएको छ। उहाँको वडा सचिवलाई पनि जानकारी छैन अहिले। के अरे तपाईँको चाहिँ नि उहाँले दिनुभएको चाहिँ नि स्पष्टीकरण लिखत त्यो पनि लगेर हेर्दा हुन्छ। र यसरी कोही व्यक्तिले एउटा व्यक्तिको जग्गा जोगाउनका लागि होइन, प्रहरीको उच्च पदमा तपाईँको चाहिँ नि रहेको व्यक्तिको जग्गालाई जोगाउनका लागि प्रहरीलाई नै दुरुपयोग गरेर जुन किसिमले गरिराखेको छ होइन, यसलाई चाहिँ मैले अब गृह मन्त्रालयलाई पनि जानकारी गराएको छु।
तर यो योजनाको त सिँचाइ विभागबाट पत्राचार भएको भनेर वडाध्यक्ष नेत्र काफ्लेले देखाउनु भएको छ।
छैन, छैन, सिँचाइ विभागले उसलाई पत्रचार गर्यो होला, मलाई गरेको छैन होइन, मलाई गरेको छैन। यहाँ आउनुपर्छ र कहाँ गर्नुपर्ने हो भनेर यहाँबाट मैले प्राविधिक पठाउँछु, इस्टिमेट के हो हेर्छु। त्यो चाहिँ के छ भने नगरको यतापट्टि वारीपट्टि लगाएको तार जाली काटेर त्यहाँबाट ढुङ्गा लगेर होइन पारिपट्टिको जग्गा के अरे तपाईँको चाहिँ नि जालीमा लगाएको, त्यो पनि बिचमा लगाएको भन्ने कुराको भिडियो प्रमाण छ हामीसँग, त्यो चिज छ।
अब यो एउटा राष्ट्रिय स्तरकै समस्या देखियो कि जब अब केन्द्रको बजेट अनि प्रदेशको बजेटहरू स्थानीय स्तरमा लाँदाखेरिको अवस्था, त्यहाँको स्थानीय आवश्यकता छ छैन भन्ने कुराहरू चाहिँ तलैबाट जानुपर्ने हो, तथापि यो माथिबाट हालिएको बजेटहरू देखिन्छ।
यो त तलबाट गएको भन्दा पनि यस्तो छ, त्यो यो चाहिँ कस्तो छ भने यो चाहिँ बिचमा जाली लगाएर पारिपट्टि जग्गा निकालेर चाहिँ नि बेचबिखन गर्न खोजेको नियत देखिन्छ होइन, यो चाहिँ त्यो देखिन्छ।
नीतिगत कुरोहरू स्पष्ट हुनु पर्यो नि त यो त।
बिचमा चाहिँ किन लाउनु पर्यो त? पारी लाउँदा त हुन्थ्यो होइन, बिचमा लगाएर पारिपट्टि जग्गा निकालेर त्यो जग्गा चाहिँ उपभोग गर्ने अथवा बेचबिखन गर्ने नियतले यो कुरा गरेको देखिन्छ। वडा सचिवलाई सम्म थाहा छैन उपभोक्ता समिति कसरी गठन भयो होइन, वडा सचिवले कलम चलाउनु पर्दैन। यहाँ कुनै पनि योजना आयो भने प्रमुख प्रशासकीय अधिकृतलाई थाहा नभए मैले कार्यान्वयन गर्न मिल्छ? भोलि भुक्तानी कसरी दिने, कसरी लिने?
तर यो कुरोहरू त
हाम्रो भनेको चाहिँ हामी राजनीति गर्ने मान्छेको चाहिँ नि हामी निर्णय मात्रै गर्न सक्छौँ, तर चेकमा हाम्रो सिग्नेचर चल्दैन। चेकमा लेखा र प्रमुख प्रशासकीय अधिकृतको चल्छ र वडाको प्रमुख प्रशासकीय अधिकृत भनेको चाहिँ वडा सचिव हो, उसलाई नै थाहा छैन, लेखेर दिएको छ।
यो कुरो त मेयर र वडाध्यक्ष बसेर नै समाधान हुने अवस्था यति बेला चाहिँ अलिकति जटिलता भइरहेको छ, जटिल बन्दै गएछ नि।
जटिल भयो। अब शक्ति र सत्ताको प्रयोग गरेर होइन, पार्टीलाई चाहिँ तपाईँको मिसयुज गरेर अहिले जुन किसिमको प्रहरीले गरिराखेको छ त्यहाँनिर सबै प्रहरीलाई म भन्दिनँ होइन, सहयोग गर्नेहरू पनि हुनुहुन्छ, तर जुन किसिमले चाहिँ त्यो दुरुपयोग भएको छ, त्यो शक्ति र सत्ताको दुरुपयोग भएको छ, यसको संसारभरिबाट भण्डाफोर हुनु जरुरी छ। हाम्रो प्रहरीलाई तपाईँको चाहिँ नै पक्रेर लगेको छ होइन, प्रहरीलाई पक्रेर लाने, एकले अर्कालाई पक्रेर लाने भनेदेखि भोलि चल्छ त यो? सेनाले प्रहरीलाई पक्रेर लाने, प्रहरीले नगर प्रहरीलाई पक्रेर लाने होइन, जसले जसलाई पनि पक्रेर लाने, जतिखेर पनि लाने, के हो यो? कुनै एउटा ऊ छैन, जानकारी छैन, के छैन, के भएको हो भनेर सोधेको छैन। यस्तो पनि हुन्छ र? यस्तो हुन्छ?
यो त त्यही त, यो मेयर र वडाध्यक्ष दुईजना बिच मिल्दाखेरि नै हुनु पर्यो, तर अरूले दुःख पाइरहेको छ यहाँनिर।
सरकार होइन यो, होइन सरकार हो।
एउटा नगर प्रहरी जस्तोलाई पक्रिरहेको छ।
सरकारको एउटा राष्ट्र सेवकलाई त्यही त भनेको त मैले, प्रहरीलाई प्रहरीले पक्रिन थाल्यो, अचम्म लाग्छ मलाई होइन। सशस्त्रलाई जनपथले पक्रिने, जनपथलाई तपाईँको चाहिँ आर्मीले पक्रिने, आर्मीले कसलाई पक्रिने, यस्तो पनि हुन्छ भने के? यो त के हो यो?
पक्रेकै पक्रे।
म त छक्क पर्छु। मैले भएन अस्ति पनि भने, शरीरभित्र विभिन्न अङ्ग हुन्छ क्या होइन, मुटु कलेजोसँग बाजेको छ, कलेजो मृगौलासँग बाजेको छ, कसरी चल्छ शरीर? चल्छ र? आँखा नाकसँग फाइट परेको छ, नाक मुखसँग होइन कुस्ती खेलेको छ, चल्छ त शरीर? यो त यो स्थिति भयो। के भएको हो, कसो भएको हो?
मुख्य कुरो यो यस्तो छ क्या,
सुन्ने हो, एकछिन न, एकछिन न, सुन्ने हो भने दुईतिरको सुन्नु पर्यो नि होइन र? दुईतिरको सुन्नु पर्यो, कुरा के भएको रहेछ भनेर सुन्नु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेरो पत्र चाहिँ कहाँ लग्यो, के पुछेर फाल्यो? प्रश्न गर्न चाहन्छु म है। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मैले पत्र पठाएको चाहिँ किन आएन त्यो होइन? यो पत्र किन आएन त? यो पत्र उप के कारबाही भयो? प्रदेशबाट चाहिँ तपाईँको चाहिँ सरकारी पैसा ल्याउने अनि व्यक्तिको चाहिँ तपाईँको जुठेलमा बाँड्ने, नगरपालिकाले जानकारी छैन है। कहाँको वडा अध्यक्ष हो? नगरपालिकाको होइन, 13 नम्बरको अध्यक्ष अरे। ल 13 नम्बर कुन चाहिँ वडा के अरे कुन चाहिँ पालिकाको 13 नम्बर हो त? त्यो विराटनगरको हो कि तपाईँको चाहिँ विराटनगर के अरे इटरीको हो कि बरा क्षेत्रको हो भने उसले गर्दै गरेको तपाईँको चाहिँ के अरे बजेट कार्यान्वयन गर्दै गरेको कुरा नगरपालिकालाई थाहा हुनु पर्दैन? ल हामीलाई पनि थाहा दिएन अरे, ल पाएक परेन अरे, टाढो भयो अरे, आफ्नै वडा सचिवलाई तपाईँको चाहिँ जानकारी दिएको छैन। अनि यो खालको काम हुँदैछ भन्दाखेरि जे पाए त्यही गर्ने, शक्तिको दुरुपयोग गरेर पार्टी आफ्नो छ, आफ्नो पार्टीको चाहिँ माथि होइन छ भनेर यो गरिएको हो नि त, यो होइन र? प्रश्न गर्न चाहन्छु म आज होइन। एकले अर्कालाई निषेध गर्दै यसरी चाहिँ बाटो छेकाछेक गर्दै हिँड्ने हो भने राज्य रहला भोलि? रहन्छ त भोलि? जसको शक्ति उसको भक्ति, बाटो ढोक्नु थाल्ने किसिमले जाने हो त यो देश। हाम्रो नगर प्रहरीलाई पक्रिनुपर्ने कारण के हो? म प्रश्न गर्न चाहन्छु। हामीलाई सोद्धाखेरि हुँदैन थियो है, एउटा तपाईँको अनड्रेस मान्छेलाई पक्रेर लानु खोजिरहन्छ, यस्तो पनि हुन्छ, यसरी चल्छ चिज। कहीँ कतै तपाईँको चाहिँ नि होइन अनावश्यक काम गरेको त होइन नि। वारीपट्टिको जाली भत्कायो किन? प्रश्न गर्न चाहन्छु। जाली भत्कायो भन्ने केस हो होइन त यो? वारीपट्टि नगरको बजेटले लगाएको तपाईँको चाहिँ नि वारीपट्टिको त्यो बस्तीमा लगाएको जाली चाहिँ किन भत्काइयो त? त्यो उप चाहिँ कारवाही हुनुपर्ने आवश्यक छ कि छैन है? कोही कसैले चाहिँ तपाईँको न्यायको आचना गर्दै तपाईँको गेट छुँदाखेरि अपराधीको उपद्रव भयो भनेर चाहिँ पक्राउ पर्ने स्थिति। यहाँ हाम्रो बोर्ड के भइराखेको छ है? त्यही प्रहरी होइन काम गर्ने? प्रश्न गर्न चाहन्छु म, हाम्रो बोर्ड के भइरहेछ अहिले? त्यो मान्छेले कारवाही गर्छ गर्दैन त्यो प्रहरीले? र यो दुई खालको तपाईँको चाहिँ व्यवहार है कुर्सीमा बसेको मान्छेले यदि गर्छ भने यो देशमा दुईटा नेपाल छ त? प्रश्न गर्न चाहन्छु होइन, यो चिज हो।
त्यो सबै ढुङ्गा चाहिँ यतातर्फकै लगाएको भन्ने सबै दाबी त्यही हो,
वारीपट्टिको जाली काटेर ढुङ्गा लगेको त भिडियो एभिडेन्स छ हामीसँग होइन, सबै यताको लगाएर छैन तपाईँको चाहिँ काम गरेको छ, केही ले होला बाहिरबाट, तर यतापट्टिको जाली काट्दै गर्दाखेरि चाहिँ तपाईँको त्यो चाहिँ के अरे जाली काट्ने कुरा नै हो नि त।
सबै लगाएकोहरू।
यतापट्टिको जाली काट्दा चाहिँ कारवाही नहुने होइन, पारिपट्टिको जाली मात्रै जाली, त्यो पनि खोलाको बिचमा लगाएको जाली है। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्दैछ है, प्रहरीले के गर्दैछ?
एउटा प्रहरी अफिसरको तपाईँको चाहिँ एसएसपीको जग्गा जोगाइदिनको लागि यत्रो तिगडम, यो हो चिज। कति दिनसम्म चाहिँ बस्ने हो त त्यो मान्छे चाहिँ तपाईँको चाहिँ पोस्टमा? हामी सधैँभरि सधैँको लागि सत्तामा र शक्तिमा रहन्छौँ र एउटा प्रहरी अफिसरको जग्गा जोगाइदिनको लागि गरेको कारणले प्रहरीले चाहिँ तपाईँको मिसयुज गर्नुपर्ने, मिसयुज हुनुपर्ने स्थिति हो त। म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, होइन, हामीले पठाइराखेको चाहिँ धरान उपमहानगरपालिकाको लेटर प्याडमा नगर प्रमुखले पठाएको पत्रहरू कहाँ गइरहेछ आज? त्यसो भएर कारबाही हुन्छ कि हुँदैन? कानुनी राज्य हो भने कानुनी राज्य जस्तो गर्नु जरुरी छ, होइन भनेदेखि शक्ति के अरे जसको शक्ति उसकै भक्तिको स्थिति भोलिको दिनमा आयो भने राम्रो हुँदैन। हाम्रो लेटर प्याडमा पठाएको पत्रहरू चाहिँ तपाईँको चाहिँ कहाँ फालिँदैछ? उनीहरूको लेटर प्याड मात्रै लेटर प्याड, हाम्रो लेटर प्याड चाहिँ लेटर प्याड होइन। हामी पनि यही देशको तपाईँको सार्वभौम तपाईँको नागरिकले जिताएर पठाएको मान्छे हो। उनीहरू मात्रै सरकार, हामी चाहिँ कोही होइन। भन्नु खोजेको र गर्नु खोजेको के हो? ठुलो विभेद भएको छ, होइन। म सम्पूर्ण नागरिक समाजलाई विश्वभरबाट चाहिँ नि बुझ्ने, हाम्रो भाषा बुझ्नेहरूलाई म चाहिँ नि यो कुराको बारेमा होइन यसको घोर भर्त्सना गर्नको लागि म अनुरोध गर्न चाहन्छु। होइन भनेदेखि होइन हामी पनि फेरि त्यसै तरिकाले हिँड्नुपर्ने स्थिति हुन्छ। हामी बाहिर त्यस्तो तरिकाले निस्किनु नपरोस्, यो भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई अन्त्यमा अलिकति होइन रमाइलो खालको भयो,
मेयर साहब, अन्त्यमा जाँदा जाँदै यो जस्तै यहाँको स्ट्याटसमा चाहिँ 84सम्म गेट यस्तै हुन्छ भन्नुहुन्थ्यो, तपाईँ अब 84सम्म त मेयरै हुनुहुन्छ, यो गेटको
यस्तै राख्छु म।
के छ कारवाहीको लागि केही निवेदन अथवा केही जाहेरीहरू दिनुभएको छ सर कारवाहीको?
विषयमा?
अब गरे पो त होइन, स्वतन्त्र मेयर हो नि त, त्यसले गर्दाखेरि हेप्नु पर्यो नि त स्वतन्त्रलाई, त्यो चिज हो नि त।
निवेदन दिनुभएको छैन।
त्योहरू अब छ होला, त्यो तपाईँहरूले पनि सोध्ने कुराहरू खोज्ने कुराहरू होला।
सर, यो जालीकै विषयमा नि जसरी अहिले जस्तो यहाँ असै यहाँको नगर प्रहरी पक्राउ गर्दा खोइ त हामी यहाँ समन्वय अथवा जानकारी भनेर भन्नुभयो नि, त्यसरी नै माथि वडा अध्यक्षले चाहिँ के भन्नुहुन्छ भने मेयर साहबले त्यो भत्काउनुभन्दा अगाडि कम्तीमा हामीलाई के कसो भनेर बुझिदिएको भए पनि हुन्थ्यो भन्नु होइन?
ऊ भनेको मेरो माताको मान्छे हो, मैले शपथ ग्रहण गराएको मान्छे हो होइन।
होइन, त्यो त हो
13 नम्बर वडाको अध्यक्ष त हो, कुन चाहिँ पालिकाको रहेछ त होइन? समन्वय उहाँले गर्दा चाहिँ हुँदैन थियो है। अनि मेरो सत्ता छ शक्ति छ भनेर जे पनि गर्ने हामीले शक्ति र भक्ति गरेर चाहिँ नि के अरे रहन्छ त यो देश, रहन्छ यसरी है, रहन्छ त।
होइन, एकैचोटि बोल होइन, उहाँले पनि त्यही भन्नुहुन्छ, म त उहाँकै मातहतको हो, वडाको, मलाई एउटा अध्यक्ष के भएको हो भन्नेसम्म पनि भन्नु भएन भन्ने गुनासो गर्नुहुन्छ उहाँले।
वडा सचिवलाई थाहा छैन, उसको वडा सचिवलाई थाहा छैन। अहिले यो पत्र लगेर जानु न वडा सचिवको चाहिँ नि ऊ के भन्छ अरे स्पष्टीकरण। अनि त्यो त लुकेर गरेको होइन है। त्यो चाहिँ नि दुई चारजना मान्छेलाई त्यहाँ भेला गरेर चाहिँ नि यतापट्टि असहमति हुँदा हुँदै दिनरात झगडाको स्थिति हुँदा हुँदै जबरजस्ती पेलेर गर्न मिल्छ त काम? त्यहाँ कति दिन झगडा भयो होइन, कुटाकुट भयो, ढुङ्गा हानहान भयो, मान्छे एकजना भोलिको दिनमा यहीँ झन्डै कुटाइ खाएको होइन उसले।
कुटाकुटै हो।
अनि जुन नगर प्रहरीले उसलाई बचायो त्यही नगर प्रहरीलाई चाहिँ थुनाइरहेको स्थिति छ। त्यो सुरेश मगराती नभएको भए चाहिँ तपाईँको यहाँनिर हातपात हुँदैन थियो, त्यो स्थिति छ। र यति भन्न मैले चाहेँ है त। हस्, thank you.
धन्यवाद।